जातिको लागि, गोर्खाहरूको निम्ति तपाईँहरू जस्तै जुन चाहिँ एउटा सिद्धान्तमा कहिले पनि कति आइपऱ्यो त्यो मलाई पनि थाहा छ। जुन प्रकारको भिक्टिमाइज भए पहाडमा यत्रो वर्ष आएर 20, 22, 25, 26 वर्ष लाग्यो होला होइन, 2005देखि नै भनौँ, आज 2025, 26, 22, 23 वर्ष तपाईँहरूको जुन चाहिँ सङ्घर्ष, तपाईँहरूले जुन प्रकारले आज सत्ता नभएर पनि जुन डिसिप्लिनमा, जुन चाहिँ एउटा सिद्धान्तमा तपाईँहरू बसेर एउटा पार्टीलाई, एउटा जातिको निम्ति तपाईँहरूको शिर खडा गरेर बस्नुभयो, जुन चाहिँ सुभाष घिसिङज्यूको सपना जुन उहाँले देख्नुभएको छ, उहाँले जुन चाहिँ एउटा मार्गदर्शन देखाउनु भएको छ सम्पूर्ण पहाडलाई, गोर्खा जातिलाई, र उहाँको छाप आज जसरी गरे पनि मेटिँदैन। जसरी यो हलमा हामी फोटो देख्छौँ, यो हलमा आउँदा हरेक यो बाटोमा हिँड्दा उहाँको हरेक गाउँ बस्तीमा हामी जब जान्छौँ, जिएनएलएफ पार्टीको छाप, सुभाष घिसिङज्यूको छाप, सपना हामी आलै हुन्छ। अनि त्यसले गर्दाखेरि जुन प्रकारले आज हामीले पार्टीको सत्ता हराएपछि जुन प्रकारको ढलफल देख्छौँ, तर जिएनएलएफ पार्टीमा एउटा सिद्धान्त, एउटा सपना तपाईँहरूको भित्र छ है, मनभित्र छ। त्यो सपना आज काहीँ न काहीँ हामी तपाईँले साकार हुने दिनहरू छेउछेउमा आएको जस्तो हामीले लागिरहेको छ। र हामीले यत्रो ठुलो देशमा प्राय 120 करोडभन्दा ज्यादा, 120देखि 150 करोड जनसङ्ख्या भएको देशमा 500, हामीलाई विश्वास छ भारतको संविधानमा, भारतको गणतन्त्रमा, भारतको कानुनमा कि हामी गोर्खाहरूले न्याय पाउँछौँ। अनि हामीले त्यही सपना लिएर जुन लडाइँ आज धेरै वर्ष सुभाष घिसिङज्यूदेखिको लिएर जुन प्रकारको एउटा सत्ता पनि पायौँ, सत्ता पनि चलायौँ, सत्ता पनि हेऱ्यौँ, अनि सरकारको कस्तो कुटनीति हुँदो रहेछ, सरकारलाई कस्तो प्रकारको बाध्यता हुँदो रहेछ, हामीले त्यो पनि बुझ्यौँ। देशलाई, देशको सुरक्षा हेरेर हामीले कसरी काम गर्नुपर्दो रहेछ। आज त भारतीय जनता पार्टीको सरकार भनेपछि सर्वप्रथम आइडियोलोजी हामी पनि मान्छौँ देश सर्वोपरि हो कि होइन भन्नुहोस् है। देश सर्वोपरि, देशलाई अगाडि राखेर हामी कुरा गर्छौँ, किनभने हामीले देख्यौँ कस्तो कस्तो विकसित देशहरू, देश आज सेक्योर नहुँदा, देशलाई सुरक्षा दिनु नसक्दा आज एक रातमा, दुई रातमा, एक वर्षमा जुन प्रकारको लडाइँहरू भए, देश सुहा भए, हामीभन्दा कति विकसित देशहरू थिए, तर आज देशको लागि तपाईँ हामी जस्तो समर्पित, गोर्खा जाति जस्तो समर्पित मान्छेहरू नहुँदाखेरि आज पनि हाम्रो बोर्डरबाट, देशको बोर्डरबाट गोर्खाहरूको लास यो पहाडमा पस्छ, हो कि होइन भन्नुहोस् त। हामीले देशको निम्ति धेरै गरेका छौँ। अनि त्यसोले।